हुन्छ, हामी यो वर्ष मण्डलीले एउटा मुख्य थिम बनाएको छ। त्यो थिममा रहेर चाहिँ प्रार्थना गरिराखेका छौँ र प्रत्येकलाई त्यो विषयमा थाहा छ कि यो वर्ष चाहिँ सम्बन्धहरू पुनर्स्थापनाको वर्ष हुन सकेको होस्। हाम्रो कति परिवारहरू टुट्ने अवस्थामा छन् अथवा टुटेका छन्, फुटेका छन् अथवा अमिलमिलाप छ भने तिनीहरू चाहिँ परमेश्वरले फेरि पनि जोड्नु भएको होस् भनेर हाम्रो प्रार्थना निरन्तर जारी छ। र बाइबलबाट पनि हामीले सिक्न जरुरी छ, किनभने परमेश्वरको इच्छा चाहिँ परिवार बनाउने अनि उहाँको योजना र इच्छा चाहिँ जसरी पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको बीचमा चाहिँ गहिरो सम्बन्ध छ उहाँहरूको बीचमा, अनि त्यस्तै खालको आत्मीयता, प्रेमको सम्बन्ध, अनुग्रहको सम्बन्ध, एकअर्कालाई आदरको सम्बन्ध, खुसियाली र आनन्दको परिवार चाहिँ उहाँले चाहनुहुन्छ। अनि त्यही उद्देश्यले चाहिँ परमेश्वरले अनि सबै कुराहरू सृष्टि गरिसक्नु भए पछाडि चाहिँ अनि उहाँले छैटौँ दिनमा एउटा राम्रो फ्यामिली, एउटा राम्रो परिवार अनि यो पृथ्वीदेखि लिएर अनि यो पृथ्वीबाट सारा ब्रह्माण्डमा उहाँले आशिष ल्याउनलाई अनि उहाँसँगको फेलोसिपको लागि चाहिँ, उहाँसँगको सङ्गतिको लागि चाहिँ उहाँले सुरुमा उत्पत्तिको पुस्तकमा तपाईँहरू मैले हेऱ्यौँ भने चाहिँ आदम र हब्बालाई अनि सृजना गरेको कुराहरू हामी भेटाउँछौँ। त्यस कारण गर्दाखेरि अनि आजको वचनको टपिक तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। सकेसम्म मजाले डिटेलमा सबैजनाले बुझ्न सकौँ र हामी पढ्न पनि सकौँ, कति भनेको कुराहरू बिर्सिन्छ पनि। अनि त्यही कारण गर्दाखेरि आज दुइटै प्रोजेक्टरमा पनि हेर्नेछौँ र त्यसको साथसाथमा तपाईँले सुन्नुहोस् पनि। र आजको वचनको टपिक चाहिँ, शीर्षक चाहिँ मानव इतिहासको पहिलो परिवारबाट शिक्षा, मानव इतिहासको पहिलो परिवारबाट शिक्षा। अथवा हामीले बुझौँ परमेश्वरले संसारको सृजना गरिसके पछाडि, पृथ्वीलाई पनि उहाँले बनाइसके पछाडि, हरेक जीवजन्तुले बनाइसके पछाडि अन्तिममा चाहिँ आदम र हब्बालाई पनि उहाँले बनाउनु भयो अनि यो पृथ्वीमा अनि उहाँले राख्नुभयो। अदनको बगैँचामा परमेश्वरले राख्नु भएको थियो। त्यस कारणले आज यो आदम र हब्बा जो हाम्रो पुर्खा हुनुहुन्छ, पहिलो जोडी हुनुहुन्छ, पहिलो परिवार परमेश्वरले अनि स्थापित गर्नुभएको त्यो परिवारबाट केही कुराहरू आज हामी सिक्नेछौँ। र त्यसको लागि हामी परमेश्वरको वचन बाइबल उत्पत्तिको पुस्तक 3 अध्याय तपाईँले पल्टाइराख्नुहोस् र 3 अध्यायबाट आज हामी केही कुराहरू सिक्नेछौँ। उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 24 पदसम्म छ त्यहाँ, अनि त्यहाँबाट हामी हेर्नेछौँ कि परमेश्वरले आदम र हब्बालाई अनि कुन उद्देश्यले बनाउनु भयो अनि आदम र हब्बाको कमजोरी के के थियो त, उनीहरूको श्रीमान र श्रीमती बीचको सम्बन्धमा कसरी चाहिँ टकराव आयो त, कसरी चाहिँ परमेश्वरबाट उनीहरू टाढिनु पर्यो, कसरी उनीहरू अदनको बगैँचाबाट निकालिए, परमेश्वरले दिनुभएको आशिषहरू उनीहरूले कसरी गुमाउनु पर्यो त है, अनि त्यस पछाडि उनीहरूको जीवनमा के के भयो त जब परिवारमा समस्या आयो, त्यो कुराहरू आज हामी हेर्नेछौँ। र हामी पनि उनीहरूको जीवनबाट यदि कमजोरी थियो भने त्यो कमजोरीलाई हामी रिपिट गर्ने छैनौँ। आमेन। र बाइबलमा तपाईँले हेर्नुभयो भने रोमीको पुस्तक 15:4 अघि अघि लेखिएका कुराहरू हाम्रै शिक्षाको निम्ति लेखिएका थिए। अघि अघि लेखिएका कुराहरू तपाईँ र मेरो शिक्षाको लागि, लेसन प्राप्त गर्नको लागि लेखिएका थिए। यो उत्पत्तिको पुस्तक धेरै वर्ष अगाडि लेखेको हो। अनि किन लेखियो भन्दाखेरि यहाँबाट तपाईँ र मैले, तपाईँ र मेरो परिवारले केही कुराहरू सिक्नु पर्यो, केही कुराहरू जान्नु पर्यो। यदि उनीहरूको असल कुराहरू लेखेका छन् भने त्यो कुरा हामीले प्र्याक्टिस गर्नु पर्यो। यदि नराम्रो कुराहरू उनीहरूको जीवनमा गरेको थियो भने त्यो कुरालाई हामीले के गर्नु पर्यो, रिजेक्ट गर्नु पर्यो, त्यसलाई इन्कार गर्नु पर्यो, त्यसलाई चाहिँ कपी गर्नु भएन। अनि त्यो कुरा चाहिँ रोमी 15:4 लेखिएको छ है। त्यस कारणले अनि उत्पत्तिको पुस्तकमा जब हामी हेर्छौँ अनि परमेश्वरले आदम र हब्बालाई जब सुरुमा बनाउनु भयो नि, उनीहरूको जोडी चाहिँ बाइबलले के भन्छ, असल थियो, असल थियो हैन, राम्रो थियो। उनीहरूको बीचमा कुनै श्रीमान र श्रीमतीको बीचमा कुनै त्यस्तो सम्बन्धहरू हैन बीचमा चाहिँ टकराव आएको, समस्या आएको, बिछोड भएको, कुटाकुट भएको, हैन डाडुपनीले हानान भएको त्यहाँ लेखेको छैन। उनीहरूको सम्बन्ध असल थियो, असल जोडी, असल परिवार परमेश्वरले सुरु गर्नुभएको थियो। तिनीहरू सृष्टि गरिँदा असलै थिए। उनीहरूको जीवनमा त्यो पापी स्वभाव थिएन। लोभ, डाह, हत्या, हिंसा, नराम्रो कुराहरू छ नि, यो कुराहरू चाहिँ के हो? सबै पापी स्वभावहरू। यो कुरा उनीहरूको जीवनमा थिएन। उनीहरू चाहिँ प्रभुको उपस्थितिमा थिए, प्रभुको प्रेजेन्समा थिए। अदन भन्ने बित्तिकै तपाईँहरूले बुझ्नु पर्यो परमेश्वरको उपस्थिति हुने ठाउँ। परमेश्वर चाहिँ डेली आउनुहुन्थ्यो, आदम र हब्बासँग कुराकानी गर्नुहुन्थ्यो, फेलोसिप सङ्गति गर्नुहुन्थ्यो है। अनि उनीहरू चाहिँ जीवन र आशिषको ठाउँमा थिए, हैन। त्यहाँ जीवन थियो, त्यहाँ आशिष थियो। किनभने बाइबलमा लेखेको छ कि त्यो बगैँचाको बिचमा चाहिँ जीवनको रुख पनि थियो, त्यसले जीवनको फल फलाउँथ्यो, त्यो खाने एक्सेस उनीहरूले पाएका थिए है। अनि त्यो ठाउँ एकदमै आनन्दको ठाउँ थियो। गोदावरी के आनन्दी ठाउँ र यो ठाउँ यस्तो ठाउँ जहाँ चाहिँ आनन्द, शान्ति, मिलाप, एकता, त्यो खालको इन्भाइरोमेन्ट थियो। इभन बाघले पनि बाख्राले खाँदैन थियो, अनि त्यसो सिंहले पनि अरू जनावरलाई मार्दैन थियो। त्यहाँ हत्या हिंसा भन्ने कुराहरू थिएन। त्यो खालको इन्भाइरोमेन्टमा, त्यो खालको वातावरणमा उनीहरूको फ्यामिली, उनीहरूको परिवारको जीवन बितिराखेको थियो। जीवन जिउनलाई धेरै सजिलो थियो, कठिनाइहरू थिएन। अहिले गाह्रो छ नि त, होइन? जिन्दगी गाह्रो छ। यो पेट भर्नलाई होइन कति हामी काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, मान्छेको गालीहरू होइन बेइज्जतहरू सहनुपर्छ। किनभने यो जीवन चाहिँ के कारणले गाह्रो भयो? पापको कारणले गाह्रो भयो है। तर अदनको बगैँचामा आदम र हव्वा सुरुमा पाप आउनुभन्दा अगाडिको उनीहरूको जीवन चाहिँ धेरै नै सहज थियो है। अनि यस्तो खालको झरना अनि परमेश्वरले सृष्टि गर्नुभएको प्राकृतिक अनि वन्यजन्तुहरू, वनस्पतिदेखि लिएर एकदमै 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 राम्रो असल वातावरणमा उनीहरू जिराखेका थिए है। र परमेश्वरले त्यति मात्र होइन, उनीहरूलाई चाहिँ जिम्मेवारी पनि दिनुभएको थियो, अवसर पनि दिनुभएको थियो। तपाईँले उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यो कुरा पाउनुहुन्छ। परमेश्वरले उहाँलाई अदनको बगैँचाको गोडगाड गर्नलाई, हेरविचार गर्नलाई, हेरचाह गर्नलाई उहाँले जिम्मा दिनुभएको थियो। यहाँबाट हामी बुझ्न सक्छौँ परमेश्वरले तपाईँ र मेरो जोडीलाई, तपाईँ र मेरो परिवारलाई पनि केही न केही जिम्मेवारी दिनुभएको छ। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्दछ। जस्तै उदाहरणको लागि अब्राहम र सारालाई परमेश्वरले नयाँ जाति खडा गर्नले उहाँले चुन्नु भएको थियो, परिवार स्थापित गर्नुभएको थियो। योसेफ र मरियमबाट चाहिँ मुक्तिदाता येशू ख्रीष्टको चाहिँ जन्म होस् र सारा संसारले मुक्ति पाओस् भन्ने उद्देश्यले उहाँले यो जोडीलाई खडा गर्नुभएको थियो। अनि त्यसरी नै अकिला र प्रिस्किलाले चाहिँ प्रभुको सेवा गरोस् भन्ने उद्देश्यले परमेश्वरले यो जोडीले खडा गर्दै हुनुहुन्थ्यो। यस्ता धेरै उदाहरणहरू बाइबलमा तपाईँले भेटाउनुहुन्छ। आज तपाईँ र म जो जति हामीले बिहे गरेका छौँ, हामीसँग परिवार छ। जतिजनाले बिहे गर्नुभएको छैन, तपाईँ परिवारको सदस्य हुनुहुन्छ। जब बिहे गर्नुहुन्छ तपाईँले पनि नयाँ परिवार सुरु गर्नुहुन्छ। र जब हाम्रो परिवार सुरु गर्छौँ, परमेश्वरले हाम्रो प्रत्येक परिवारलाई केही न केही जिम्मेवारी दिनुभएको छ। तर जब त्यो जिम्मेवारी पाइसके पछाडि, त्यो अवसर परमेश्वरले दिइसके पछाडि अनि शैतानले यो कुराले देख्छ अनि कसरी हुन्छ त्यो अवसरबाट वञ्चित गराउने उसले मौका हेरिराख्छ अनि त्यो आशिषलाई लुट्न चाहन्छ। अनि तपाईँ र मेरो जीवनमा र परिवारमा चाहिँ परीक्षा ल्याउँदछ है। यो पहिलो परिवारले, यो आदम र हव्वाले यहाँ परीक्षाको सामना गर्नु परेको हामी भेटाउँछौँ। अनि यो शैतानले अथवा दियाबलसले परीक्षा ल्यायो, आदम र हव्वालाई फसाउने प्रयास गर्यो। अनि बाइबलमा जब हामी हेर्छौँ यूहन्ना सुसमाचार यूहन्ना 8:44 शैतान चाहिँ, दियाबलस चाहिँ अनि झुटको पिता हो। उसँग सत्यता छैन, ऊ सत्य होइन है। अनि उसले जे कुरा गर्छ सबै कुरा हामी विश्वास गर्न सक्दैनौँ र कुनै पनि कुरा हामी विश्वास गर्न सक्दैनौँ, किनभने ऊ चाहिँ झुटको पिता। उसले चाहिँ झुटो आश्वासन दिएर अनि आदम र हव्वालाई त्यो बगैँचाबाट बाहिर निकाल्ने, प्रभुको प्रेजेन्सबाट, उपस्थितिबाट बाहिर निकाल्ने अनि परमेश्वरले दिनुभएको आशिषलाई लुट्न र उनीहरूको जीवनमा मृत्यु ल्याउन उसले अवसर खोजिराखेको थियो। अनि दियाबलसले परमेश्वरसँगको सम्बन्धमा र परमेश्वरमाथिको विश्वासमा चाहिँ उसले के गर्ने प्रयास गर्यो? अनि शङ्का अनि अविश्वास ल्याइदियो है। जब उत्पत्तिको पुस्तक 3 अध्यायमा तपाईँले देख्नुहुन्छ कि अनि शैतानले अनि आदम र हव्वामाथि अविश्वास अनि शङ्का उत्पन्न गराउने काम चाहिँ उसले गरिदियो। अनि बाइबलले भन्छ सुसमाचार यूहन्ना 16:9, हिब्रू 3:12, रोमी 14:23 जब यो पदहरू तपाईँले हेर्नुहुन्छ अनि अविश्वास गर्नु पनि के रहेछ? पाप हो। हेर्नुहोस् है, शङ्का गर्नु पनि के रहेछ? पाप हो। यदि तपाईँले परमेश्वरमाथि शङ्का गर्नुहुन्छ भने त्यो पाप हो। परमेश्वर हुनुहुन्न भनेर यदि तपाईँले सोच्नुहुन्छ भन्नुहुन्छ भने त्यो पनि के हो? पाप हो। अनि यो झुटो आश्वासन देखाएर चाहिँ शैतानले के गर्यो? अनि आदम र हव्वालाई भड्काउन खोज्दै थियो, हैन? मानौँ एउटा बच्चालाई ललिपप देखाएर, ललिपप भनेपछि बच्चाहरू त हुरुक्क हुन्छ, खुसी हुन्छ, बरु 1000 रुपियाँ नोट दिनुहोस् थाप्दैन, उसले ललिपप उसले के गर्छ? थाप्छ। ललिपप देखाएर चाहिँ अपहरण गर्ने रणनीति, ललिपप देखाएर चाहिँ सस्तो कुरा देखाएर महँगो कुरालाई चाहिँ लिने, हैन, त्यहाँबाट वञ्चित गराउने शैतानको रणनीति हुन्छ। अनि त्यो उसले उसको रणनीति उसले प्रयोग गर्यो। अनि त्यस पछाडि परिवारमा एकअर्काको सम्बन्ध उसले बिगार्न खोज्दै थियो, भत्काउन खोज्दै थियो, नष्ट गर्न खोज्दै थियो। तपाईँलाई थाहा छ दियाबलस चाहिँ के हो भन्दाखेरि चाहिँ एक किसिमको ढुसी हो, खानेकुरा बिगार्ने ढुसी, हैन। एउटालाई ढुसी लाग्यो भने, एउटा आलुमा एउटा कुहिएको छ भने त्यो कुहिएको आलुले बाँकी सबै राम्रो आलुलाई पनि के गरिदिन्छ? कुहाइदिन्छ, बिगारिदिन्छ। अनि दियाबलस चाहिँ एक किसिमले त्यो ढुसी जस्तै हो। अनि यूहन्ना 10:10 बाइबलमा लेखेको छ, चोर चाहिँ चोर्न, मार्न, नाश गर्न मात्रै आउँछ, तर येशू चाहिँ के दिन आउनुभएको छ? जीवन, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आउनुभएको छ। त्यस कारणले तपाईँ र मैले यो पहिलो परिवार अनि परिवारको जीवनमा शैतानले एट्याक गरेको, शैतानले परीक्षा ल्याएको, शैतानले समस्या ल्याएको हामी देख्दछौँ। र अब परीक्षामा यो दुई जोडी, के अरे एक जोडी आदम र हव्वा चाहिँ के हुनुपर्ने थियो? पास हुनुपर्ने। तर उत्पत्तिको पुस्तक 3 अध्यायमा तपाईँले हेर्नुभयो भने, अब हामीसँग पढ्ने सबै समय छैन, तपाईँले पढ्नुहोस्, त्यहाँ हेर्नुहोस्। अनि यो दुईजना आदम र हव्वा चाहिँ यो परीक्षामा फेल भए। कसरी फेल भए त? है, कसरी फेल भए? उनीहरूको कमजोरी के थियो त? हामी अलिअलि खेलाउँदै जानेछौँ है। हव्वाको कमजोरी के थियो? श्रीमतीको कमजोरी के थियो? श्रीमानको कमजोरी के थियो? किनभने दुईजना कमजोरी बिना त परिवार त भत्किँदैन, समस्या आउँदैन, हैन? केही न केही कमजोरी हुनु पर्यो। अनि उनीहरूको कमजोरी हामी हेर्नेछौँ। हव्वाले के गरिन् भन्दाखेरि झुटो आश्वासनमा विश्वास गरिन्, हैन? उत्पत्तिको पुस्तक 3 अध्यायमा अनि उसले के भन्यो, शैतानले के भनेको छ? उत्पत्ति 3:1 दोस्रो खण्ड, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ भनेर उसले प्रश्न गर्छ। अनि हव्वाले के गर्छ? उत्तर दिन्छ। अनि नखानु नछुनु भन्नुभएको छ परमेश्वरले भन्नुहुन्छ। अनि 4 पदमा अनि यहाँ शैतानले के भन्छ? शैतान चाहिँ सर्पद्वारा बोल्दैछ, तिमीहरू मर्दैनौ। परमेश्वरले के भन्नुभएको थियो? तिमीहरू मर्छौ। तर यहाँ शैतानले के भन्दैछ? मर्दैनौ, हैन? तिमीहरू खायो भने त तिमीहरू झन् आँखा खुल्छ, तिमीहरू को जस्तै हुनेछौ? परमेश्वर जस्तै हुनेछौ भनेर झुटो आश्वासन दिँदैछ, नहुने कुराहरूको लोभ देखाउँदैछ। अनि हव्वा चाहिँ हव्वाको कमजोरी के भएको छ? शैतानले भनेको झुटो आश्वासनमा विश्वास गरिन्। कहिलेकाहीँ हाम्रो जीवन त्यस्तो हुन्छ, कहिलेकाहीँ हामीसँग जे छ त्यो कुरामा सन्तुष्ट हुँदैनौँ, ठुलो भाग खोज्छौँ, धेरै पाउन चाहन्छौँ, अनि धेरै खोज्दाखेरि सानो पनि गुम्छ, हैन? ठुलो कुरा नखोजौँ, धेरै महत्त्वाकांक्षी हामी नबनाउँ, जे छ त्यो कुरामा सन्तुष्ट हौँ। ऊ खान्छ नि, हैन? अनि चोक्टा खान गएको बुढी चाहिँ कहाँ डुबेर मरे? फेवातालमा होइन, झोलमा डुबेर मरे, हैन? उसले लोभले चोक्टा पाउँछ होला भन्ने जाँदै थियो, तर झोलमा डुबेर मरे। अनि तपाईँ र मैले पनि, हैन, हव्वाले पनि के गर्यो भन्दाखेरि ठुलो म त ओहो परमेश्वर जस्तै पो हुने रहेछु भनेपछि त किन नखाने त भनेर ऊ चाहिँ त्यो झुटो आश्वासनमा अनि ऊ फसे। र एउटा कमजोरी चाहिँ त्यो भयो, झुटो आश्वासनमा उसले विश्वास गरे। दोस्रो, श्रीमानको सल्लाह लिएनन्। किन बाइबलमा यसो मैले राम्रो धेरैचोटि हेरेँ, वा तपाईँले देख्नुभयो भने मलाई भन्नुहोला, होइन? अनि हब्बाले पहिला त सर्प त हब्बासँग बोलेको छ नि त, होइन? अनि ल तैँले यसो गर, त्यो फल टिपेर खाऊ, अनि खायो भने त तिमी परमेश्वर जस्तै हुनेछौ भनेर कुरा लगाइदिएको थियो। हब्बाले मेरो विचारमा के गर्नु पर्थ्यो भने श्रीमानले सोध्नु पर्थ्यो क्या, किनभने परिवारको शिर भन्छ बाइबलले के भन्छ, श्रीमान हो, सरसल्लाह आउनु पर्थ्यो। शैतानले त यसो पो भन्दैछ, सर्पले मलाई यसो भन्दैछ, के गरौँ बुढा, होइन, खानुहुन्छ कि हुँदैन, परमेश्वरले त यस्तो भन्नुभएको थियो, होइन? अनि उसले सल्लाह गरेनन्, एकल निर्णय गरिन्, आफै निर्णय गरिन्। निर्णय गरेर अनि उसको श्रीमानले पनि दिइ पो हाल्यो त, होइन, नजिकै थियो भन्छ बाइबलमा, उसको श्रीमान पनि दिइहाल्यो। भनेपछि कहिलेकाहीँ हाम्रो परिवारमा हामी निर्णय गर्दाखेरि एकल निर्णय चाहिँ असल नहुन सक्छ, गलत पनि हुनसक्छ, परिवार अनि हाम्रो परिवार फस्न सक्छ। त्यस कारणले जे कुरा गरिन्छ नि त्यो कुरा चाहिँ के गर्नु पर्यो, सरसल्लाह हुनु पर्यो परिवारमा, है। अनि अर्को कमजोरी उसको के देखिन्छ भन्दाखेरि परमेश्वरको भन्दा दियाबलसको कुरा सुनिन्। हब्बाले परमेश्वरको कुरा, परमेश्वरको आज्ञा के थियो उत्पत्ति 3 के थियो? हब्बाले भनेको छ नि त, होइन? के भनेको छ उत्पत्ति 3:2 बगैँचाको रुखको फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र त मर्छौ। परमेश्वरको आज्ञा के थियो? नखानु र नछुनु पनि। तर त्यो कुरालाई हब्बाले के गरेको छ? व्यवस्था गर्यो। त्यो कुरालाई उसले बिर्सिदियो। अनि शैतानले भनेको कुरा उसले के गर्न थाल्यो? पत्याउन थाल्यो। परमेश्वरको कुरा चाहिँ सुनेनन्, पत्याएनन्, होइन? त्यो कुरामा ऊ अडिनन्, तर शैतानले भनेको कुरा उसले पत्याइन्। अनि हाम्रो जीवनमा पनि त्यस्तो हुन्छ, परिवारमा, होइन? अनि आफ्नै परिवारको सदस्यको कुरा सुन्दैनौँ, श्रीमानले श्रीमतीको कुरा सुन्दैन, श्रीमतीले श्रीमानको कुरा सुन्दैन, छोराछोरीले बुवाआमाको कुरा सुन्दैन, अनि अरू मान्छेको चाहिँ कुरा सुन्न थालिन्छ। जब अरू मान्छेको कुरा सुन्न थालिन्छ त्यो मान्छे, सबै मान्छे कहाँ राम्रो हुन्छ र, होइन र? कुनै मान्छे त नराम्रो पनि हुन्छ, खराब सल्लाह दिन सक्छ। अनि त्यो सल्लाह हामीले सुन्यौँ भने के हुन्छ? परिवार भत्किन्छ, बिग्रिन्छ, है, जीवन नष्ट हुन्छ। त्यस कारणले हामीले चाहिँ कसको कुरा सुन्नु पर्यो? परमेश्वरको कुरा सुन्नु पर्यो, होइन? असल व्यक्तिको कुरा सुन्नु पर्यो। तपाईँलाई भरपर्दो, तपाईँलाई विश्वासयोग्य लाग्ने मान्छे को हो त? त्यो व्यक्तिको सल्लाह सुन्नु पर्यो। जो पाए त्यो व्यक्तिको सल्लाह चाहिँ हामीले सुन्नु भएन। अनि अर्को कमजोरी हामी के देख्छौँ भन्दाखेरि अनि हब्बा चाहिँ शारीरिक अभिलाषामा फसे। हेर्नुहोस् त, शारीरिक अभिलाषामा फसे। अनि हेर्नुहोस् त, यो फल कस्तो थियो? तपाईँले उत्पत्ति 3:6 हेर्नुहोस् त, रुखको फल खानलाई चाहिँ असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। आँखाले देखिन्, जिब्रो अब अलिकति पड्काउन थाल्यो होला, स्वादिलो रहेछ यो, हेर्दा पनि राम्रो छ, खायो भने त बुद्धि पो पाउँदो रहेछ, ज्ञान पाइँदो रहेछ भनेर ऊ अब चाहिँ शारीरिक अभिलाषा, क्षणिकको अभिलाषामा हब्बा चाहिँ यहाँ फस्न थालेको छ। हामी पनि संसारको क्षणिक कुराहरू, रमाइलो र मोज मस्ती कुराहरूमा रमाउन थाल्यौँ, त्यहाँ फस्न थाल्यौँ भने ठुलो कुरा, परमेश्वरले दिनुभएको ठुलो आशिषहरू हामी गुमाउन थाल्छौँ। यो उसको एउटा कमजोरी यो थियो, है, शरीरको अभिलाषाहरूमा सजिलैसित ऊ फसे। अनि अर्को चाहिँ उसको के देखिन्छ? आफ्नो स्वतन्त्र इच्छालाई गलत रूपमा प्रयोग गरिन्। हामी सबैजनासँग स्वतन्त्र इच्छा, फ्री will छ, हामी छ नि, होइन? होटलमा जाँदाखेरि तपाईँ के अर्डर गर्नुहुन्छ? हामी 5जना साथीहरू गयौँ भने एउटाले मोमो अर्डर गर्छ, त्यो मलाई मन पर्दैन होला, म चाउमिन अर्डर गर्छु होला, त्यो तपाईँलाई अर्कोलाई मन पर्दैन, पिज्जा अर्डर गर्छ होला। सबैजनाको आफ्नो आफ्नै इच्छा छ नि त, फ्री will छ, के गर्ने के नगर्ने, कुन लुगा लाउने कुन नलाउने, के खाने के नखाने, कुन शब्द बोल्ने नबोल्ने, त्यो हाम्रो हातमा छ। हामीसँग स्वतन्त्र इच्छा छ। परमेश्वरले तपाईँ मलाई रोबोट जस्तो, यन्त्र मानव जस्तो बनाउनु भएन। यन्त्र मानव चाहिँ जे निर्देशन दिनुहुन्छ त्यही मात्र उसले पालन गर्छ। तर हामीसँग चाहिँ विवेक छ र परमेश्वरलाई फ्री will दिनुभएको छ। अनि हब्बाले परमेश्वरले दिनुभएको फ्री विललाई के गरिन्? दुरुपयोग गरिन्, गलत ठाउँमा प्रयोग गरिन्। आफ्नो स्वतन्त्र इच्छालाई परमेश्वरको महिमा पुरा गर्ने ठाउँमा प्रयोग गर्नुको सट्टा चाहिँ उसले के गरेको देख्न सकिन्छ भन्दाखेरि छलको कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू, पापमय कुराहरू गर्नको लागि उसले के गरेका छन्? आफ्नो फ्री विललाई प्रयोग गरेका हामी भेटाउँछौँ। अनि त्योभन्दा अझै ठुलो कुरा हामी के देखिन्छ, दोस्याउने काम चाहिँ हब्बाबाट सुरु भएको हामी भेटाउँछौँ है। एकअर्कालाई दोस्याउने, हाम्रो पनि त्यस्तो छैन, छ नि होइन? काम गर्दै गर्दा किचनमा गिलास फुट्यो होइन, अनि एउटाले गाली होइन मैले होइन उसले, हाम्रो सानो नानी महिमा र जयना छन्, एउटाले काम बिगाऱ्यो भने महिमाले यो गिलास फुटायो भन्दाखेरि होइन जयनाले भनिदिन्छ, जयनाले फेरि होइन दिदीले भन्छ। यो दोस्याउने पनि कहाँबाट सुरु भन्दाखेरि यो आदम र हब्बाबाट नै, हाम्रो पहिलो परिवारबाट सुरु भयो। यो दोस्याउने काम चाहिँ राम्रो होइन, यो चाहिँ शैतानको स्वभाव हो, यो चाहिँ दियाबलसको स्वभाव हो है। ऊ चाहिँ दोस्याउनेको पिता हो। अनि त्यस कारण गर्दाखेरि यो कमजोरी तपाईँ मैले मध्यनजर राख्नु पर्यो। छोरी मान्छेहरू जतिजना हुनुहुन्छ तपाईँले यो कुराहरू मनमा राख्नुहोस्। अब छोरा मान्छेको लागि पनि छ, छोरा मान्छे पनि कहाँ हामी स्वतन्त्र छौँ, सबै छोरीको कारणले हो नि भन्ने त्यो ठाउँ छैन प्रिय। हाम्रो पनि कमजोरी छ र हाम्रो सुरुको पिता, हाम्रो बुवा भनौँ न, सांसारिक बुवा आदमले उसको कमजोरी के थियो त भन्दाखेरि पहिलो नम्बरमा चाहिँ श्रीमतीको सल्लाह अथवा श्रीमतीले खान त दियो नि त होइन, फल खान दिँदाखेरि चाहिँ अनि आदमले के गर्नु पर्थ्यो, परिवारको चाहिँ हेड भएको कारणले, टाउको भएको कारणले, शिर भएको कारणले उसले चाहिँ रोक्नु पर्थ्यो तत्कालै, यो के गरेस्, किन परमेश्वरको आज्ञा उल्लङ्घन गरेस् भनेर थर्काउनु पर्थ्यो, हप्काउनु पर्थ्यो होइन, रोक्नु पर्थ्यो। तर कति सजिलै तरिकाले थापेर खाएको हामी भेटाउँछौँ। हेर्नुहोस् त, उसले चाहिँ रोक्नुको सट्टा मन्जुरी जनाए, म राजी छु होइन, अनि आफ्नो श्रीमतीको सल्लाहले मानेको छ। त्यसैले हामीले के गर्नु पर्यो, एउटा श्रीमान श्रीमती मात्र नभएर परिवारमा दाजुभाइ, दिदी बहिनी, एउटाले अर्काले होइन कस्तो सल्लाह दिँदैछौँ होइन। सबै सल्लाह त सबै जुन काम हामी गर्दैछौँ त्यो त राइट हुँदैन, ठिक हुँदैन, कति गलत कदम पनि चाल्दै गरेका हुन्छौँ। त्यो अवस्थामा यदि श्रीमानले गल्ती गर्दैछ भने श्रीमतीले खबरदार भन्नु पर्यो। श्रीमतीले काम बिगार्दैछ, गलत ठाउँमा हिँड्दैछ भने श्रीमानले के गर्नु, रोक्नु पर्यो। त्यही भएर चेक एन्ड ब्यालेन्सको लागि परमेश्वरले श्रीमान र श्रीमती दिनुभएको हो नि त, त्यो पनि एउटा उद्देश्य हो नि त होइन। अनि बाइबलमा तपाईँलाई हेऱ्यौँ भने पहिलो राजा 12:8 8देखि त्यता हेर्नुभयो भने सोलोमनको छोरा रहबामले धर्मगुरुहरू, एजेड व्यक्तिहरू, अनुभवी व्यक्तिहरूको सल्लाह चाहिँ मान्नुको सट्टा भर्खरै ठिटा जवानहरूको सल्लाह चाहिँ मानेको छ। उसले चाहिँ आफ्नो देशमा आफ्नो जातिहरूमाथि धेरै ट्याक्स उठाउन लगाएको छ। अन्तिममा त्यसको नतिजा के भयो? उसको राज्य टिकेन, टुक्रियो होइन। अनि त्यस कारणले हामीले पनि सल्लाह लिँदाखेरि अनि तपाईँ र मैले असल व्यक्तिको सल्लाह चाहिँ मान्नुपर्छ होइन। अनि यदि नराम्रो सल्लाह छ भने चाहिँ के गर्नु पर्यो? इन्कार गर्नु पर्यो, रोक्न पनि सक्नु पर्यो। चाहिने कुरामा हस्तक्षेपी भूमिका चाहिँ खेल्नु पर्ने रहेछ परिवारमा एकले अर्कालाई। श्रीमानले के गर्नु पर्थ्यो? श्रीमतीलाई हस्तक्षेप गर्नु पर्थ्यो, उसले रोक्नु पर्थ्यो, श्रीमतीजी यो चाहिँ हुँदैन, किनभने परमेश्वरले हामीले भन्नुभएको छ यो फल चाहिँ नखानु नछुनु पनि भनेको छ, त्यस कारण यो काम चाहिँ नगर भनेर उसले के गर्नु पर्थ्यो? हस्तक्षेप गर्नु पर्थ्यो, किनभने ऊ परिवारको चाहिँ हेड भयो, ऊ शिर थियो आदम चाहिँ, तर त्यो भूमिका उसले खेलेन जसरी अयुबले खेलेको थियो। अयुब 2 अध्यायको 9 र 10 मा तपाईँले हेर्नुभयो भने अयुबको श्रीमतीले के भन्छ, किनभने अयुबको कथा कतिजना थाहा छ? सबैलाई थाहा छ है। अयुब यति धेरै दुःख भोग्ने मान्छे, आफ्नो सबै सम्पत्ति गुमायो, ऊँटहरू गुमायो, हलहरू गुमायो, छोराछोरी गुमायो, 10 जना थियो सबै गुमायो, गोठालाहरू गुमायो, अनि उसको सबै भयभरका सबै कुराहरू गुमायो। अन्तिममा चाहिँ श्रीमती आउँछ, तपाईँ अझै पनि तपाईँको परमेश्वरमा निष्ठा गर्नु राख्नुहुन्छ, भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाईँले पनि आफ्नो परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भनेर सल्लाह दिन्छ। श्रीमतीको सल्लाह हेर्नुहोस् है। तर अयुबको रेस्पोन्स के छ? अयुबले कसरी गाली गर्छ? तिमी अथवा त मूर्ख आइमे जस्तो किन कुरा गर्छ? हेर्नुहोस् त, त्यहाँ हप्काएको छ नि त, मूर्ख आइमे जस्तो किन कुरा गर्छ? परमेश्वरबाट असल चाहिँ ग्रहण गर्ने, खराब चाहिँ नगर्ने भनेर उसले हप्काएको छ, श्रीमतीलाई कराएको छ। अनि बाइबलमा त्यहाँ लेखेको छ। अनि अयुबले त्यसो भन्दाखेरि, श्रीमतीले त्यसो भन्दाखेरि पनि अयुबले पाप गरेनन् भनेर बाइबलमा लेखेको छ। त्यो चाहिँ गर्नु पर्थ्यो खास आदमले, तर आदमले गरेनन्, उल्टो के गर्यो? मन्जुरी जनाए, हुन्छ म पनि चाखे हेरौँ न त, कति मिठो रहेछ होइन। अनि दुईजना फस्यो, तर श्रीमानले रोक्न सक्थ्यो नि त, रोकेन। त्यस पछाडि अर्को आदमको कमजोरी, परमेश्वरको आज्ञाले भन्दा पत्नीको कुरा सुन्यो। हेर्नुहोस् है, परमेश्वरको आज्ञा, सुरुमा त आज्ञा त परमेश्वरले आदमलाई दिनुभएको थियो नि त होइन, तर उसले के गर्यो? पत्नीको कुरा सुनिन्। उत्पत्ति 3:17 तपाईँले हेर्नुभयो। यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि आदमले परमेश्वरलाई भन्दा माथि कसलाई राख्यो? श्रीमतीले राख्यो। श्रीमतीले फेरि नरिसाउनुहोस् न, श्रीमानभन्दा माथि, तपाईँको श्रीमानभन्दा माथि, तपाईँको श्रीमतीभन्दा माथि, तपाईँको छोराछोरीभन्दा माथि कसलाई राख्नु पर्यो? परमेश्वरले राख्नुपर्छ क्या। हामीले यो कुरा चाहिँ सिक्नुपर्छ। आदमले त्यो कुरा गर्नुपर्थ्यो। श्रीमतीले गरेको सल्लाह खराब थियो होइन, त्यसको सट्टा चाहिँ परमेश्वरको सल्लाह मान्नु पर्थ्यो। परमेश्वरले दिनुभएको आज्ञा उसले चाहिँ पालन गर्नु पर्थ्यो। तर त्यो कुरालाई उसले बिर्सेर उसले चाहिँ व्यवस्था गरेर चाहिँ आफ्नो श्रीमती पत्नीको कुरा सुनिन् अथवा आफ्नो श्रीमतीलाई परमेश्वरभन्दा माथिल्लो स्थानमा राखेको कुरा हामी देख्छौँ। अनि उसले पनि के गर्यो? हब्बाले जस्तै आफ्नो स्वतन्त्र इच्छालाई गलत रूपमा प्रयोग गरे है। हुन्छ कि हुँदैन, खानुहुन्छ कि हुँदैन, खान्छु अथवा खाँदिनँ, यसको हातमा थियो नि त। अनि उसले के गर्यो? गलत रूपमा, अनि श्रीमतीको जस्तै उसले के गर्यो? गलत चोइस गर्यो। अनि उसले पनि दोस्याउने काम गरेको भेट्छौँ होइन। सुरुमा परमेश्वरले कसले खान लगायो? अनि तपाईँले चाहिँ सृष्टि गर्नुभएको सर्पले मलाई लगायो। अनि त्यस पछाडि के भन्छ? अनि आदमलाई परमेश्वर सोध्नुहुन्छ, कसले तिमीले चाहिँ यो फल खान लगायो? तपाईँले सृष्टि गर्नुभएको हब्बाले खान लगायो। दोस्याउने काम चाहिँ उसले पनि यहाँ गरेको भेटाउँछौँ। यो दुईजनाको कमजोरी परिवारमा। यो चाहिँ श्रीमान श्रीमतीको मात्रै कुरा गरेको छ। यहाँ हामीले बुझ्नु पर्यो, हाम्रो परिवारमा श्रीमान श्रीमती मात्र होइन, छोराछोरी पनि छौँ होइन। छोराले छोरीलाई होइन, छोराछोरीले बुवा आमालाई, बुवा आमाले छोराछोरीलाई एकअर्कामा दोस्याउँ भने यो दोस्याउने तरिका चाहिँ पापबाट उम्किने तरिका होइन। यसले चाहिँ के गर्छ अझै? पाप थोपार्दै लान्छ। अब कुरो रह्यो यो दुईजनाले आफ्नो कमजोरीबाट उनीहरूको नतिजा के भयो त? उनीहरूको कमजोरीले उनीहरूको जीवनमा कस्तो नतिजा ल्यायो त? के के फल भोग्नु पर्यो? अनि पहिलो चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि सारा मानव जाति मात्र नभएर सारा ब्रह्माण्डमा के भयो? पापले प्रवेश पायो, पाप छिर्यो। त्योभन्दा अगाडि छिरेको थिएन। उनीहरू नाङ्गिने काम भयो, उनीहरू नाङ्ग्यो नि त, नाङ्गेर लाज लाग्यो अनि लुक्यौँ भन्छ नि त होइन। परमेश्वरले बोलाउँदै हुन्छ, आदम कहाँ छस् भन्दाखेरि चाहिँ मलाई तपाईँको स्वर सुने लाज लाग्यो अरे। पहिला चाहिँ लाज लागेको थियो? थिएन नि। अनि पाप गरेपछि के भयो? लाज लाग्यो। उसले के पनि भनेको छ? डरायौँ, हामीलाई डर लाग्यो। पहिला त परमेश्वर दिनौँ आउँदाखेरि डर लाग्दैन थियो, अनि पछि त काम बिगारेपछि त डराउँदो रहेछ त मान्छे त होइन। अनि उसलाई डर लाग्यो। यो नाङ्गिने काम राम्रो होइन है। अनि परमेश्वरबाट सधैँभरिको लागि अलग हुने अवस्थामा उनीहरू गइसकेका थिए होइन, परमेश्वरको प्रेजेन्सबाट, प्रभुको उपस्थिति। किनभने परमेश्वर त जीवन हुनुहुन्छ नि त होइन। अनि येशूले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ। अनि परमेश्वरको उपस्थितिबाट टारिनु, परमेश्वरसँग अब जोडिनुको सट्टा चाहिँ अब उछिटिनु, त्यो चाहिँ के हो? जीवनबाट भाग्नु। उनीहरूको चाहिँ आत्मिक मृत्यु भयो होइन। अनि जीवनको रुखबाट उनीहरू खान वञ्चित भए। अब जीवनको रुखबाट नखाएपछि त मरिनु भयो। अनि उनीहरूको त्यति मात्र होइन, शारीरिक मृत्यु पनि भयो। सुरु सुरुको मान्छेहरू, हाम्रो पुर्खाहरू होइन, कति वर्ष बाँच्थे? 950, अनि 800, 700, 600, 500, 400, 300, 200 हुँदै गएर अहिले हाम्रो आयु कति पुगेको छ? कति वर्ष नेपालीको आयु? लगभग 70देखि 80को बिचमा छ होइन। मेरो विचारमा त्यही 74, 75 समथिङ त्यस्तै होला होइन। जस 80भन्दा माथि छैन, 70भन्दा माथि छ, यो बिचमा छ। यो किन यस्तो भयो भन्दाखेरि यो पापको कारणले। हाम्रो पुर्खा, हाम्रो पहिलो परिवार आदम र हब्बाको कमजोरीको कारण गर्दाखेरि अनि हाम्रो शारीरिक आयु पनि घट्दै गएर अन्तिममा चाहिँ मृत्युतिर हामी पुग्यौँ, मर्नुपर्ने अवस्था। तर वास्तवमा परमेश्वरले मान्छेलाई अथवा आदम र हब्बालाई मरोस् भनेर सृष्टि गर्नुभएको थिएन, उनीहरू सधैँभरिको लागि बाँचोस्। तर के भयो? अन्तिममा शारीरिक मृत्यु भयो है। अनि त्यति मात्र नभएर अब उनीहरूको त्यो कमजोरीको कारण गर्दाखेरि एक अर्का बिचको सम्बन्ध बिग्रिन थाल्यो। दोस्याउने कुरा आएन होइन, एकअर्काले दोस्याउने काम भयो नि त। तपाईँ उत्पत्ति 3मा तपाईँले पढ्दै जानुभयो भने एकअर्काले दोस्याउन सुरु गरे। अमेलमिलाप, विभाजन, ईर्ष्या, डाह गर्ने कुराहरू होइन, हत्या। तपाईँले उत्पत्ति 4 अध्यायमा हेर्नुभयो भने तिनीहरूको आफ्नै दुईजना छोरा होइन, जेठाको नाम के हो? खयेन, कान्छाको नाम हाबिल। दुईजना दाजुभाइ बिचमा के भयो? फाइट होइन। अन्तिममा आफ्नै दाइले भाइलाई हत्या गर्यो। हेर्नुहोस् त, बुबा आमाको कमजोरीको कारणले परिवारमा राम्रोसँग एकअर्काको भूमिका नखेल्दाखेरि, एकअर्कालाई दोस्याउन थाल्दाखेरि, परमेश्वरको कुरा सुन्नुभन्दा अनि अरूको कुरा, शैतानको कुरा सुन्न थाल्दाखेरि परिवारमा पहिलो हत्याको घटना त्यहाँ घटेको छ। त्यति मात्र नभएर तपाईँलाई मैले हेऱ्यौँ भन्दाखेरि यो दुईजना आदम र हव्वा यो जोडीले चाहिँ आशिष गुमाएको छ। अदनको बगैँचा चाहिँ आशिषको ठाउँ हो, परमेश्वरको उपस्थितिको ठाउँ हो, त्यहाँ सुख सहलको ठाउँ हो, आनन्दको ठाउँ हो। अनि त्यो ठाउँबाट उनीहरू हटाइए है, त्यो ठाउँबाट उनीहरू हटाइए, निकालिए। अनि त्यस पछाडि उनीहरूको जीवन चाहिँ जिउन गाह्रो भयो। उत्पत्तिको पुस्तक तपाईँले 3 अध्यायको 15 पछाडि हेर्नुभयो भने तपाईँले हेर्नुहोस् त, 3:15 देखि होइन, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मन हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछ। हिजो हामी उता ठैबोमा सङ्गतिमा गएको थियौँ। अनि सङ्गतिमा सकेर हामी फर्किँदै गर्दाखेरि माथि उकालोमा अनि एउटा सर्प रहेछ। बाइक स्टार्ट गरेँ, हरियो सर्प, निकै लगभग 2 हात जतिको सर्प। अनि उका त्यहाँ माथि ओह्रालो झर्दै रहेछ, सङ्गीता चाहिँ तलबाट आउँदै थियो। अनि ल सर्प छिटो राम्रो उता भित्ताबाट आउँदै, सर्प यता आउँदैछ है, क्रस गर्दैछ भनेको सङ्गीता त सर्प देखेको छैन, त्यति भन्दाखेरि तल तलबाट फर्किँदै थियो। त्यस्तो डर लाग्ने रहेछ उसलाई होइन। यो डर, सर्पदेखि डर किन यस्तो कसरी आयो त? यहीँबाट आएको रहेछ नि त होइन। सर्पदेखि डर लाग्नु, सिंहदेखि डर लाग्नु, बाघदेखि डर लाग्नु होइन। अनि यो के कारणले गर्दाखेरि भन्दाखेरि तपाईँ र मेरो पहिलो परिवार हाम्रो आदम र हव्वाले गरेको कमजोरीको परिणाम स्वरूप आज तर्किएर भागेर हिँड्नुपर्ने अवस्था छ। सर्पबाट पनि होइन, वन्यजन्तु कुकुरबाट पनि तर्सिएर भाग्नुपर्ने छ होइन। कहिलेकाहीँ त खेदाउँछ बाटो, बाइकमा झुन्डेर आउन खोज्छ होइन। यो किन यस्तो भयो त? एउटाले अर्काले खाने, एउटाले अर्काले मार्ने, यो सबै कुरा चाहिँ यो कमजोरीबाट अनि चाहिँ उनीहरूको नतिजा हामी भोगेको भेटाउँछौँ। त्यति मात्र नभएर हेर्नुहोस् त, यहाँ तपाईँले चाहिँ यो 16 पदमा स्त्रीले उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। सुत्केरी वेदना त यहाँ सुत्केरी हुने आमाले मात्र थाहा छ होइन, कति गाह्रो छ भनेर। त्यही कारण हिजो आज के गर्दा रहेछन् भने त्यो व्यथा चाहिँ सहन नसक्ने भएर अब त्यो डेट पुगेकै छैन, मलाई त सुई हानिदिनु, मलाई त सर्जरी गरिदिनु भन्दो रहेछ। सजिलै तरिकाले चाहिँ बच्चा पाउन खोज्ने नै होइन। अनि तर यो सुत्केरी वेदना त्योभन्दा अगाडि सायद थियो होला, तर यति साह्रो थिएन। तर पाप गरिसके पछाडि चाहिँ सुत्केरी वेदना चाहिँ एकदमै गाह्रो भयो र धेरै दिदीबहिनीहरू चाहिँ सुत्केरी वेदनामा व्यथा लागेर अनि समयमै उपचार नपाएर मरेका धेरै घटनाहरू पनि हामी सुन्दै आएका छौँ। त्यति मात्र नभएर दुःखसँग बालक जन्माउने, त्यस पछाडि अनि पत्नी चाहिँ पतिको अधीनमा रहने होइन, अनि लगायत तपाईँले धेरै कुरा त पढ्दै जानुभयो भने पसिनाले कमाएको खानुपर्ने होइन, परिश्रम गर्नुपर्ने, पसिना बगाउनु पर्ने, जिन्दगी कस्तो गाह्रो हुँदैछ हेर्नुहोस् त। अहिले हामी काठमाडौँमा बसिराखेका छौँ, जिउन गाह्रो छ नि कि सजिलो छ? मलाई चाहिँ गाह्रो छ जस्तो लाग्छ है, गाह्रो छ। एउटा टेलिसिरियल छ नि त, गाह्रो छ हौ। कति हेर्नु छ, म बेला बेला हेर्छु कि, किनभने यस्तो कुरा पनि बेला बेला हेर्नुपर्छ हामीले, के कुरा हामीले सिक्न सक्छौँ र सुसमाचार सुनाउँदाखेरि पनि काम लाग्छ। अनि गाह्रो छ। अहिले त अझै नयाँ एउटा अर्को खण्ड सुरु गरेछ, हरेक पल गाह्रो छ अरे, हरेक पल गाह्रो छ अरे। अनि साँच्चीकै जिन्दगी किन हरेक पल गाह्रो छ त भन्दाखेरि यही हो, सुरुको हाम्रो पहिलो परिवारले गरेको कमजोरीको कारणले अहिले तपाईँ मेरो हरेक पल गाह्रो भइराखेको छ, जिउन गाह्रो छ। प्रकृति श्रापित भयो, सृष्टि श्रापित भयो। हेर्नुहोस् है, अहिले झरी वर्षा भइराखेको छ, ठाउँ ठाउँमा पहिरो गइराखेको छ। हिजो हाम्रो निलम बहिनी र राकेश भाइले चितवनमा हुनुहुन्छ, बहिनीको 1 बजे आज एक्जाम हुँदैछ। अनि उहाँहरू जानुभएछ बाटैभरि होइन, पुरा रोडमा चाहिँ पानी मात्रै कुदिराखेको छ अरे होइन। अनि ठाउँ ठाउँमा बाढी पहिरोहरू होइन, धेरै मान्छेहरू मरिराखेका छन्, डुबिराखेका छन्, धनजनको क्षति भइरहेको। यो किन यस्तो भयो त? किन यो प्राकृतिक विपत्तिहरू आयो त? भुइँचालो किन आउँछ त? भूकम्पहरू होइन, ज्वालामुखी विस्फोट किन आउँछ? सुनामीहरू 2004मा इन्डोनेसिया लगायतका त्यहाँ वरिपरिको क्षेत्रमा सुनामी आउँदाखेरि 2 लाखभन्दा बढी मान्छेको मृत्यु भयो। यस्तो घटनाहरू किन घट्छ त भन्दाखेरि तपाईँ र मेरो सुरुको पुर्खा आदम र हव्वाको उनीहरूको कमजोरीको कारणले गर्दाखेरि पापले प्रवेश गर्यो सृष्टि र मान्छेकै कारण गर्दाखेरि सृष्टि पनि श्रापित भयो। त्यस कारण यो प्राकृतिक विपत्तिहरूको घटनाहरू पनि एकदमै भइराखेको हामी भेट्छौँ। तर पाप आउनुभन्दा अगाडि अदनको बगैँचामा बाढी आयो, सुन्नुभएको छ, देख्नुभएको छ त्यहाँ? छैन नि। असिना पर्यो भनेर लेखेको छ? छैन नि। एकदमै शान्त ठाउँ थियो। तर यो सबै के कारणले अन्तिममा चाहिँ अनि पापको कारणले यस्तो भयो है। यो त्यस कारण गर्दाखेरि तपाईँहरूमा चाहिँ उनीहरूको कमजोरीलाई रिपिट गर्नु भएन है। उनीहरूले जे जति कमजोरी गर्यो त्यो कमजोरी चाहिँ हामीले रिपिट गर्नु भएन। मैले यो हप्ता, गएको हप्ता सामाजिक सञ्जालमा हेरिराखेको थिएँ, सायद कुन देशमा, इन्डियामा कि समथिङ त्यहाँ होला होइन, एउटा परिवार पिकनिक गएको हुन्छ। पिकनिकको एउटा झरना जस्तो त्यहाँ छहरा जस्तो हुन्छ, त्यसमा चाहिँ परिवारै लगभग 5-6 जना कतिजना होला फोटो खिच्दै गरेको हुन्छ। एक्कासी बाढी आउँछ क्या, अनि बाढी आउँछ अनि वरिपरि मान्छे त छ नि, तर दर्शक मात्रै, गएर बचाउन सक्दैन। अनि लहराहरू तान्दै गरेको हुन्छ, यो फेसबुकमै आएको थियो जस्तो लाग्यो। अनि लहरा दिन खोज्छ, अन्तिममा चाहिँ यो सानो बच्चा पनि एउटा कि दुईवटा मैले देखेँ, लगभग 5-6 जना परिवारहरू पुरा अब एकअर्काले अँगालो मारेर माथिबाट पानीले हानेको छ, हानेको छ, हानेको छ होइन। अनि उनीहरू पर चिच्याउँछन्, कराउँछन्, रुन्छन्, वरिपरि दायाँ बायाँ चाहिँ पुरा मान्छेहरू हुन्छन्, तर पनि बचाउनै सक्दैन है। अनि अन्तिममा हेर्दा हेर्दा अनि पहिला एक दुईजनाले बगाएर लान्छ, त्यस पछाडि बाँकी बच्चाहरू बुवाले पुरा छेकिराखेको हुन्छ, आमाले च्यापिराखेको हुन्छ, हुँदा हुँदा अन्तिममा सबैले बगाएर लान्छ। यो सबै दृश्यहरू कसरी यस्तो भयो त भन्दाखेरि पहिलो परिवारको कमजोरीको कारणले अनि पाप प्रवेश गर्यो र पापको कारणले प्रकृतिमाथि पनि के भयो, प्रकृति पनि बौलाउन थाल्यो क्या होइन। अगाडि त बौलाउँदैन थियो प्रकृति होइन, अनि प्रकृति पनि पापको कारणले बौलाउन थाल्यो अनि प्रकृतिको नियमहरू पनि उल्टो सुल्टो हुन थाल्यो। अनि त्यसले गर्दाखेरि के भयो, मान्छेलाई मार्न थाल्यो है। त्यसैले यो सबै कुरा कहाँबाट सुरु भन्दाखेरि सुरुको परिवार है, त्यो फर्स्ट फ्यामिलीबाट चाहिँ यो कुरा सुरु भयो। अब हामीले के सिकौँ त यहाँबाट है, अब लगभग अन्तिम अन्तिममा आएका छौँ। अब उनीहरूको जीवनबाट, यो परिवारबाट, आदम र हव्वाको परिवारबाट हामी के सिकौँ त भन्दाखेरि तपाईँले मैले पहिलो कुरो चाहिँ अनि अरूको कुरा सुन्नुभन्दा कसको कुरा सुन्नु पर्यो? सबैजनाले भन्नुहोस् त, कसको कुरा सुन्नु पर्यो? परमेश्वरको। आमेन। परमेश्वरले आदम र हव्वाले भन्नुभएको थियो, तिमीले चाहिँ यो बगैँचाको बिचको चाहिँ यो फल, एउटा रुख थियो, त्यसले चाहिँ असल र खराब छुट्याउने, अनि त्यो चाहिँ नखानु र नछुनु पनि भन्नुभएको थियो। परमेश्वर त्यो आज्ञा दिनुभएको थियो, त्यो कुरा उनीहरूले पत्याउनु पर्ने थियो, विश्वास गर्नुपर्ने थियो, मान्नु पर्ने थियो, तर तिनीहरूले मानेनन् र तिनीहरूले नमानेको कारण गर्दाखेरि अनि समस्या आयो। शैतानको कुरा मान्यो, दियाबलसको कुरा मान्यो हैन। हाम्रो चाहिँ के गर्नु पर्यो भन्दाखेरि परमेश्वरको आवाजले सुन्नु पर्यो। परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचनले कसरी जिउने भन्छ, के बोल्ने के नबोल्ने, कसरी व्यवहार गर्ने, कसरी हिँड्ने, यो सबै कुराहरू परमेश्वरको वचनमा छ त, भेटाइन्छ त हैन। त्यो कुराहरू हामीले गर्नुपर्ने, उनीहरूले गर्नु पर्थ्यो, तर उनीहरूले सुनेनन्। तर शैतानको आवाजले सुने, शैतानको कुराले उनीहरूले विश्वास गरे, परमेश्वरको कुराले त्यति बेसी उनीहरूले विश्वास गरेन। भजन सङ्ग्रह 1 तपाईँले हेर्नुभयो भने अनि दुष्ट कुराहरू, दुष्ट व्यक्तिहरूको चाहिँ सल्लाह नसुन्नु। यदि हामी त्यसो गऱ्यौँ भने के हुन्छ, हामी नष्ट हुन्छौँ। तर हामी कसको सल्लाह सुन्नु पर्यो? परमेश्वरको वचन, परमेश्वरको मार्गमा। अनि जब हामी हिँड्छौँ अनि हामी खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ, त्यसको पात कहिले पनि ओइलाउँदैन, बाह्रै महिना हरियाली हुन्छ। अनि जब तपाईँ र म पनि परमेश्वरको कुरा सुन्छौँ, हाम्रो जीवनमा जस्तोसुकै कष्ट, कठिनाइ र समस्या आए तापनि हामी सधैँभरि रमाहट गर्न सक्छौँ, आनन्दित हुन सक्छौँ, शान्तिमा रहन सक्छौँ। तपाईँले प्रेरित 5:29 तपाईँले हेर्नुभयो भने पत्रुस र पत्रुस लगायतकाहरू चेलाहरू होइन, प्रेरितहरू चाहिँ सुसमाचार सुनाएको कारणले गर्दाखेरि उनीहरूलाई पिटिन्छ, उनीहरूलाई चाहिँ थुकिन्छ, उनीहरूलाई चाहिँ जेलमा हालिन्छ, त्यहाँबाट फेरि निकालिन्छ अनि चेतावनी दिन्छ, अबदेखि उसो तिमीहरूले चाहिँ यो येशू ख्रीष्टको नाममा प्रचार गर्यो भने तिमीहरू चाहिँ राम्रो हुने छैन भन्दाखेरि पनि उनीहरूले के भन्छ, तिमीहरूको कुरा सुन्नु राम्रो कि परमेश्वरको कुरा सुन्नु राम्रो है? अनि उनीहरूले चाहिँ सुसमाचार प्रचार गर्न छोड्दैनन्, चाहे पिटाइ खाइयोस् है, चाहे थुके तापनि, जेलमा पठाए तापनि परमेश्वरको कुरा सुन्नबाट पछि हट्दैनन्। हामीले पनि त्यो गर्नु पर्यो है। शैतानको आवाजभन्दा पनि परमेश्वरको आवाजले सुन्नु पर्यो। नराम्रो सल्लाहभन्दा पनि असल व्यक्तिहरूले, विश्वासयोग्य व्यक्तिले दिएको सल्लाह हामीले के गर्नु पर्यो? पालन गर्नु पर्यो, त्यसलाई चाहिँ लिनु पर्यो। अनि दोस्रो कुरा हामी उहाँबाट, यो परिवारबाट के सिक्नु पर्यो भने परिवारमा सरसल्लाह चाहिन्छ। कतिजना सरसल्लाह गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन, तर तपाईँ र मेरो परिवारमा सरसल्लाह चाहिन्छ। सल्लाह नगरिकन एकलौटी निर्णय, कतिपय कुराहरू हुन्छ हामी निर्णय गर्छौँ एकलौटी रूपमा सानोतिनो कुराहरू, तर मुख्य मुख्य कुराहरू चाहिँ निर्णय गर्दाखेरि चाहिँ श्रीमानले श्रीमतीसँग र श्रीमतीले श्रीमानसँग सल्लाह गर्नु पर्यो, सोध्नु पर्यो। छोराछोरी केही गर्दै हुनुहुन्छ तपाईँहरू, जवानले के गर्दै हुनुहुन्छ भने तपाईँको प्यारेन्ट्स हुनुहुन्छ नि त, बुवा आमा हुनुहुन्छ, बुवा आमा हुनुहुन्न भने काका काकी हुनुहुन्छ होला, अथवा मामा माइजू हुनुहुन्छ होला, अथवा को हुनुहुन्छ त, अथवा त्यो पनि हुनुहुन्न तपाईँको मण्डलीको अगुवाहरू परमेश्वरले राखिदिनु भएको छ होइन, त्यो व्यक्तिहरूको चाहिँ सल्लाह लिनु पर्यो। बाइबलले के भन्छ? धेरै सल्लाहले चाहिँ योजनाहरू सफल हुन्छ, तर सल्लाह चाहिँ लिँदाखेरि असल व्यक्तिको लिनु पर्यो। तपाईँलाई मेन्टर बनाउँदाखेरि कुन व्यक्तिलाई, कस्तो खालको व्यक्तिलाई मेन्टर तपाईँले चाहिँ राख्नु भएको छ त्यो तपाईँले बुझ्नु पर्यो है, नत्र भने चाहिँ खराब सल्लाहले के हुन्छ, बिग्रिन्छ। त्यस कारण परिवारमा सल्लाह चाहिन्छ। त्यो सल्लाह चाहिँ असल काम गर्नको लागि, फेरि नराम्रो काम गर्नलाई होइन। जस्तै उदाहरणमा हामीले प्रेरित 5:2 र 9 पदमा तपाईँले हेर्नुभयो भने हननिया र सफिरा सुन्नुभएको छ है। हननिया र सफिरा दुईजना श्रीमान श्रीमती, अब उनीहरूको चाहिँ के छ, एउटा आफ्नो जमिनको एउटा टुक्रा बेच्छन्। बेचे पछाडि चाहिँ प्रेरितको चरणमा लानुभन्दा अगाडि चाहिँ उनीहरू चाहिँ एकअर्कालाई के गर्छन्, सल्लाह गर्छन्। अनि कस्तो सल्लाह गर्छन्, कसैले पढिदिन सक्नुहुन्छ? प्रेरित 5:2 पद। अनि यहाँ भनेको छ, त्यसको मोलबाट तिनको पत्नीकै जानकारीमा, पत्नीसँग सल्लाह गरेको रहेछ नि त होइन। अनि पत्नीले पनि सल्लाह दिएकै रहेछ। तल तपाईँले 9 पदमा हेर्दै जानुभयो भने त्यहाँ तपाईँले भेट्नुहुन्छ। तर यो सल्लाह चाहिँ कस्तो थियो, खराब कुरा गर्ने, ढाँट्ने, छल्ने। खास जमिनको टुक्रा जति बेचेको त्यति नै उता प्रेरितको चरणमा लानुपर्ने, हामीले चाहिँ यतिमा मात्रै बेच्यौँ भनौँ अनि बाँकी चाहिँ हामीसँग राखौँ भन्ने खराब सल्लाह। यो सल्लाहले काम दिँदैन है। परिवारमा सल्लाह चाहिन्छ, तर असल निर्णय गर्नु पर्यो। अनि यो दुईजनाको सल्लाहको कारणले खराब सल्लाह गर्यो, खराब कुरा निर्णय गर्यो, अन्तिममा चाहिँ दुईजनै ठडै भयो नि त होइन, त्यही ठाउँको ठाउँ मऱ्यो नि त। हो, यस्तो खालको सल्लाहले चाहिँ परिवारलाई नष्ट गर्छ, बिगार्छ, भत्काउँछ। तर परिवारमा सल्लाह त चाहिन्छ, एकअर्कालाई सोध्ने अनि सल्लाह गर्नुपर्छ, तर असल कुरा निर्णय गर्नको लागि चाहिँ सल्लाह गर्नु पर्यो। तेस्रो कुरा हामी के सिकौँ भन्दाखेरि खराब सल्लाहहरू, सुझावहरू यदि श्रीमानले श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानले लु बुढो यसो गरौँ, अथवा श्रीमानले श्रीमती बुढी हामी यसो गरौँ, तर त्यो खराब छ भने चाहिँ तत्कालै के गर्नु पर्यो, रोक्नु पर्यो। No compromise. मेरो श्रीमतीले भनेको कारणले म यसलाई चाहिँ होइन भन्न सक्दिनँ, अथवा म श्रीमानको कुरा काट्न सक्दिनँ, अथवा मेरो अङ्कलको कुरा काट्न सक्दिनँ, मेरो आन्टीको कुरा काट्न सक्दिनँ, मेरो मामाको कुरा काट्न सक्दिनँ। होइन, मान्छेसँग डराउनु होइन, तर सत्यतासँग डराउनु पर्यो, परमेश्वरसँग डराउनु पर्यो। यदि गलत हो भने चाहिँ त्यो कुरालाई के गर्नु पर्यो, अनि इन्कार गर्नु पर्यो। जसरी अयुबले आफ्नो श्रीमतीको सल्लाह त राम्रो थिएन नि त, अनि उसले तत्कालै के गर्यो, त्यहाँ हप्काएको छ, त मूर्ख हामी जस्तो किन कुरा गर्छस् भनेर उसले रोकेको छ। अनि आदमले पनि रोक्नु पर्थ्यो, तर ऊ फेल भयो, त्यहाँ रोकेन। अनि हननियाले पनि, के अरे हननिया सफिराले पनि एकअर्काले रोक्नु पर्थ्यो, तर रोकेनन्। अनि अन्तिम उनीहरूको जीवनमा के भयो, सर्वनाश आयो। त्यस कारणले सबै सल्लाहहरू राम्रो हुँदैनन्। नराम्रो खालको सल्लाह जोसुकै मान्छेले दिएको किन नहोस्, त्यो चाहिँ रोक्नुपर्छ है, त्यो चाहिँ होइन, नो भन्न सक्नुपर्छ हामीले। अनि चौथो चाहिँ परमेश्वरले दिनुभएको हाम्रो जुन स्वतन्त्र इच्छा छ प्रत्येकलाई, अनि त्यो चाहिँ गलत रूपमा प्रयोग नगरौँ है। तपाईँलाई के खाने, के लाउने, के बोल्ने, सबै कुरा परमेश्वरले तपाईँलाई फ्री will दिनुभएको छ। यो कुरा चाहिँ गलत कामको लागि हाम्रो स्वतन्त्र इच्छालाई प्रयोग नगरौँ, तर परमेश्वरको महिमा गर्ने खालको कुरालाई अनि डिसिजन लिनलाई हामीले हाम्रो फ्री विललाई प्रयोग गरौँ। अनि अर्को चाहिँ हामीले के बुझ्नु पर्यो, एक अर्कोलाई नदोष्याउँ। यो दोस्याउने चाहिँ काम चाहिँ शैतानको के अरे, यो स्वभाव, यो चरित्र हो है। Condemnation is not the way of escaping from guilt, होइन। यो दोष, हाम्रो दोषबाट उम्किने बाटो चाहिँ दोस्याएर म उम्किन्छु, म धर्मी हुन्छु, म चाहिँ शुद्ध हुन्छु, म चाहिँ चोखो हुन्छु, हुँदैन। दोस्याएर चोख्याउने काम चाहिँ हुँदैन, होइन। यो काम चाहिँ तपाईँले मैले रिपिट गर्नु भएन। अनि सुरुमा हब्बाले सर्पलाई दोस्यायो, अनि आदमले हब्बाले दोस्यायो, एकअर्कालाई दोष। हामीले के गर्नु पर्यो, हो प्रभु, दाउद जस्तै मैले काम बिगारेकै हो, म यस्तो बोलेकै हो, यो मेरो कमजोरी नै हो भनेर के गर्नु पर्थ्यो, पश्चाताप।
पश्चाताप गर्नु पर्थ्यो। तर आदम हव्वा भागेको छ नि त, होइन? गल्ती गरेपछि के गर्यो? भागेछ, लुकेको छ नि त। त भाग्ने यो सोल्युसन हो र? होइन नि, भाग्ने त सोल्युसन होइन। तर गल्ती गरिसके पछाडि चाहिँ परमेश्वरको प्रेजेन्समा आउनु पर्यो, घुँडा टेक्नु पर्यो, रुनु पर्यो, पश्चाताप गर्नु पर्यो, अनि परमेश्वरले क्षमा गर्नुहुन्छ। र निचोडमा है, अन्तिममा हामी यही कुरा सिकौँ, तपाईँ र मेरो जीवनमा, हाम्रो परिवारमा पनि, प्रत्येकको परिवारमा पनि समस्या आउँछ है। समस्या नभएको कोही छ यहाँ? छैन नि। सबैजनासँग कसैको समस्याको प्रकार फरक होला, समस्याको जुन एउटा इन्टेन्सिटी होइन, कसैमा बढी होला, कसैलाई कम होला, तर प्रत्येकजनासँग समस्या छ। कसैको पैसाको अभाव होला, कसैको चाहिँ सम्बन्धको समस्या होला, कसैको चाहिँ रोग बिमार होला, कसैको के होला, नाना थरीको समस्या आउँछन्, परीक्षा आउँछन्, समस्याहरू आउँछन्। तर समस्या आइसके पछाडि हामीले के गर्नु पर्यो? परिवारमा एक अर्का सल्लाह गर्नु पर्यो, एक अर्कालाई सोध्नु पर्यो, छलफल गर्नु पर्यो, यो समस्याबाट कसरी उम्किने, यहाँबाट कसरी छुटकारा पाउने, यसलाई के गर्ने। परिवारमा के हुनु पर्यो? सल्लाह हुनु पर्यो, सुझाव हुनु पर्यो, अनि अन्तिममा प्रार्थना सहित। अनि परमेश्वरले के भन्नुहुन्छ त, परमेश्वरको वचनले के भन्छ त, अब हामी के गरौँ त, त्यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो? निर्णय गर्नु पर्यो। परमेश्वरको आवाजले सुन्नु पर्यो, शैतानको आवाजले होइन, होइन? यदि जवानहरू तपाईँहरू लभ गर्दै हुनुहुन्छ भने, होइन, अब यो समस्या चाहिँ तपाईँले के गर्नु पर्यो? गार्जियनसँग सल्लाह गर्नु पर्यो। तपाईँको छुट्टी नै नसक्ने अवस्था छ अथवा अन्य जाति छ भने के गर्ने त, होइन? तपाईँको सल्लाह खोज्नु पर्यो, अगुवाहरूको, गार्जियनको खोज्नु पर्यो, परमेश्वरको वचनले के भन्छ त त्यो कुराहरू सोध्नु पर्यो। अनि बल्ल के गर्नु पर्यो? सही निर्णय गर्नलाई कदम चाल्नु पर्यो। अनि त्यसो गऱ्यौँ भने के हुन्छ? हाम्रो परिवार चाहिँ परमेश्वरले चाहनुभएको जस्तो परिवार हुन्छ। अनि आदम र हव्वाले भोग्नु परेको कुराहरूबाट हामी के हुन्छौँ? बच्छौँ। अनि तपाईँ मेरो परिवारमा शान्ति आउँछ, मिलाप आउँछ। परमेश्वरको इच्छा चाहिँ यो हो। परमेश्वरको इच्छा चाहिँ असल परिवार, शान्तिले जिएको परिवार, एकतामा जिएको परिवार, आनन्दमा जिएको परिवार, एकअर्कालाई दोस्याउने होइन तर एकअर्कालाई क्षमा गर्ने परिवार, होइन? अनि प्रभुमा टाँसिरहने, प्रभुमा लागिरहने, परमेश्वरको आवाजलाई सुन्ने र उहाँको वचनअनुसार जिउने उहाँको परिवार अनि उहाँले बनाउन खडा गर्न चाहनुहुन्छ। आमेन। त्यस कारणले अन्तिममा तपाईँलाई यही भन्न चाहन्छु, हाम्रो जिजस फ्यामिली चर्च हामी सबैजना प्रार्थना गरिराखेका छौँ कि तपाईँ र मेरो जीवनमा, व्यक्तिगत जीवनमा र परिवारमा समस्या आउँछ नै, नआओस् भनेर तपाईँले भन्न सक्नुहुन्न। परीक्षा आउँछ, तर परीक्षा आइसके पछाडि, समस्या आइसके पछाडि के गर्नु पर्यो? तपाईँले सल्लाह गर्नु पर्यो तपाईँको परिवारका सदस्यहरूसँग, बुबा आमासँग, अनि प्रार्थना गर्नु पर्यो। अनि कुन चाहिँ ठिक हो त, कुन निर्णय ठिक हो, अनि त्यो कदम चाल्नु पर्यो। अनि त्यो चाहिँ परमेश्वरको दृष्टिमा अनि बुद्धिमान निर्णय हो। र त्यसो गऱ्यौँ भने अनि तपाईँ र मेरो परिवारमा परमेश्वरले आशिष दिनुहुन्छ र परमेश्वरले दिनुभएको आशिष हामी गुमाउँदैनौँ र प्रभुको प्रेजेन्समा, उहाँको उपस्थितिमा हामी सधैँभरि रहन सक्दछौँ। धन्यवाद। अनि आजको यो वचनबाट तपाईँ र म प्रत्येकलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।